अनि रेसिडेन्सियल बाहिर क्षेत्रको लागि पनि तपाईहरु आएर भाडा कोठा लिएर यहाँ बसेर यो ट्रेनिङ गरेर अनि कन्टिन्यू नोकरी गर्न सक्नुहुन्छ। सारा सिक्किमको लागि म यहाँबाट अनुरोध गर्छु, तपाईहरु आएर ट्रेनिङ गर्नुहोस्, ट्रेनिङ सँगसँगै फाइदा पाउनुहोस्। एउटा अहिले अपर्च्युनिटी आएको चाहिँ यही मात्रै होला, जहाँ गयो कति पढेको छ भन्छ, होइन? नोकरी माग्नु भयो कति, रोडमा लेबर काम गर्नु गयो भने कति पढेको छ भन्दाखेरि 6 पढेको हुनु पर्यो, त्यहाँबाट मुनिकोले त नोकरी पाउँदैन। तर यहाँ त जान्नेले नोकरी पाउँछ, ट्रेनिङ गर्यो नोकरी पायो भनेपछि नपढ्नेलाई पनि नोकरी पाउने अपर्च्युनिटी चाहिँ मङ्सेलको यो एपेरल सेन्टरमा म्यानुफ्याक्चरिङ युनिटले दिँदैछ। नजिकै देन्ताम निर्वाचन क्षेत्र, याङथाङ निर्वाचन क्षेत्र, रिन्चेनपोङ निर्वाचन क्षेत्र नजिक छ। तपाईहरू पनि वरिपरिबाट कोही पनि ट्रेनिङ गर्न चाहनुहुन्छ भने आजदेखि उसो तपाईलाई हामी कन्ट्याक्ट नम्बर व्हाट्सएप ग्रुपमा या फेसबुकमा हालिदिन्छौँ, त्यहाँ कन्ट्याक्ट गर्नुहोस्। अनि यहाँ कन्ट्याक्ट गरेर तपाईहरूले आवेदन गर्नुको लागि यहाँ आएर आफ्नो फर्म भरिकन तपाईँ ट्रेनिङमा लाग्नुहुन्छ। अनि तपाईहरू बाहिर टाढाबाट आउनुको लागि हेर्नुहोस् है, सिक्किम सरकारले नोकरी दिन्छ। हाम्रो भाइ बहिनीहरू थुप्रो नोकरी गर्नेहरू हुनुहुन्छ, 9,500 पनि छ, 10,500 पनि छ, 12,000 पनि छ, 15,000 पनि छ, 20,000 पनि छ, 25,000 पनि छ नोकरी, सरकारी नोकरी पाउने। अब यहाँ चाहिँ तपाईँलाई ट्रेनिङ गराउने सेलेरी पनि 9,000 दिने, ट्रेनिङ सकेपछि तपाईँको पर्फर्मेन्स हेरेर हाम्रो लेबर एक्ट अनुसार हाम्रो कानुन, म लेबर मिनिस्टर हुँदाखेरि सम्माननीय मुख्यमन्त्री महोदयले डिक्लेयर गर्नुभएको छ मिनिमम वेजेस 15,000 देखि माथि दिनुपर्छ भन्ने एउटा निकालेको छ। तर अब यो फ्याक्ट्री कसरी चल्छ? तपाईँहरूको सबैको सपोर्ट भयो, आउनुभयो भनेदेखि यसको जति प्रोडक्सन हुन्छ त्यति तपाईँले पछि बोनस भी मिल सकता है। I suppose जो भी यहाँ से बिक्री ज्यादा होगा, यहाँ का जो फैसिलिटीज है यहाँ से अब्रोड भी आप लोग सप्लाई करने लगोगे, ज्यादा बिजनेस होगा तो जितने भी कारीगर होगा उनका आपको बोनस भी देना चाहिए, ये मेरा मानना है। रेडी है आप? हेर्नुहोस् त, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले एउटा उद्यम खोलिदिनु भएको छ। यो एउटा उद्यम हो। यहाँबाट सिकेर फाइदा के हो? तपाईँले कम्पनीमा लुगा सिलाउनुहुन्छ, मैले चडक्क लगाएको सुट छ होइन, अघि मलाई त्यो यहाँ टाक, यस्तो टाक लाउने हामी जान्दैनौँ, उहाँले भन्दै थियो त्यो मेसिनै यहाँ रहेछ, खडाखुडुक पार्दा टाक लगाइहाल्ने, यो कलर बनाउने, के के बनाउन चाहने सबै थोक बनाउने मेसिन यहाँ रहेछ। अब यो मेसिनलाई काममा नलगाउँदाखेरि सडेर जाँदै थियो, तर आज यसलाई काममा लगाउने, कसले काममा लगाउने भन्दाखेरि उहाँ त इम्प्लिमेन्ट गर्ने हो, उहाँले त सिक्किमको जनतालाई फाइदा ल्याइदिनु हुँदैछ। हामी कलकत्तामा यो मेसिन हो भने चाहिँ हामी त करोड करोड पैसा कमाउने थियौँ, उहाँले भन्नुहुँदैछ। तर आज सिक्किममा यो मेसिन छ, यो मेसिनलाई प्रयोग गर्नुको लागि सिक्किमे जनता तयार हुनुपर्ने रहेछ। अब म मेरो आदरणीय हाम्रो यहाँ एसआरएमको ओएसडी म्याडम हुनुहुन्छ, हाम्रो फेडरेसन छ यहाँ एसएचजी को, तपाईँहरूकोमा पहिला पनि सिक्किम सरकार, सिक्किम सरकार है, यस्तो सरकार कुनै पनि राज्यमा छैन। गाउँको आमाहरू एसएचजीमा छन्। हाम्रो पुलिसको लुगा, हाम्रो स्टुडेन्टको लुगा, हाम्रो नर्सेसहरूको लुगा सिलाउनुको लागि हाम्रो गाउँ गाउँमा एसएचजीले सिलाउँछन् भनेर मुख्यमन्त्री महोदयले हामी मन्त्री भएर क्याबिनेट जाने बित्तिकै फर्स्टमै भन्नुभयो, अब जति पनि यो सिलाउने कुरा छ सिलगढी होइन, हाम्रा मान्छेले सिलाउँछन्, 1-2 रुपियाँ पैसा पनि गाउँमै जान्छ भन्ने सोच सरकार बनिने बित्तिकै उहाँले यो सोच बनाएर हाम्रो यहाँबाट पनि मैले अस्ति यहाँ शान्ति म्याडमलाई सोध्दै थियो, उहाँले हामी पनि लुगा सिलाएर यहाँबाट सरकारलाई दिन्छौँ, युनिफर्म सिलाउँछौँ, प्रहरीको ड्रेस सिलाउँछौँ, अनि तपाईँको नर्सेसहरूको ड्रेस सिलाउन हामीलाई यहाँ यतिवटा दिन्छ, ठाउँ ठाउँमा दिँदो रहेछ। तर आज म यहाँबाट विभागलाई पनि अति नै माननीय शिक्षा विभागका मन्त्री महोदय, स्वास्थ्य विभागका मन्त्री महोदय, प्रहरीका जति पनि डीजीपी साहब अनि जति पनि सम्बन्धित विभाग जसले सिक्किममा तपाईहरू ड्रेस बनाएर कसैलाई सप्लाईको काम, कसैलाई लुगा सिलाउनुको लागि तपाईँ कन्ट्र्याक्ट दिनुहुन्छ, कन्ट्र्याक्ट जसले गर्दा पनि केही कुरा छैन। तर आज तपाईहरूलाई म गेजिङ बर्मेकबाट एउटा यो निवेदन गर्न चाहन्छु, सूचना दिन चाहन्छु। अब चाहिँ जुनै पनि लुगा सिलाउने आउँछ भनेदेखि तपाईहरूले एउटा कानुन बनाइदिनुहोस्। हामी सम्माननीय मुख्यमन्त्री महोदयसँग पनि यो कुरा राख्ने। यहाँ जम्मै हाम्रा मान्छेले काम गर्ने, खालि हाम्रो चाहिँ दिदी बहिनी चाहिँ लुगा सिलाउने भन्दैछ, होइन, बाबुहरूले पनि लुगा सिलाउनु पर्यो। तपाईहरूको घरमा काम छैन होला, कति ठाउँमा व्यवसाय छैन होला, जग्गा जमिन छैन होला, तपाईहरूले नोकरी पाएको छैन होला, त्यो चाहिँ तपाईहरूले अब ट्रेनिङ गर्नुहोस्। यहाँ कोही पनि यहाँ मेन वुमन हुनुपर्छ भन्ने होइन, जसले पनि ट्रेनिङ गर्न सक्नुहुन्छ, ट्रेनिङ गरेर तपाईहरूले यो कम्पनीमा हेर्नुहोस्, यहीँ बसेर तपाईहरूले 12,000, 13,000, 15,000, 20,000 कति काम गर्न सक्नुहुन्छ। पैसा कमाउने अपर्च्युनिटी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले श्रीमान पीएस तामाङज्यूको अगुवाईमा दिएको छ। अब यसलाई राख्नु नराख्नु यो मङ्सेलवासी, यो जिपियु गेजिङ बर्मेकमा तपाईहरूका लागि जिम्मेवारी छ। र म आज तपाईहरूलाई यो बिन्ती गर्छु, तपाईहरूले कोसिस गर्नुहोस् अब आएर ट्रेनिङ गर्ने। अब भोलि पर्सिकै दिनदेखि तपाईहरूले व्यवस्थापन मिलाएर सम्बन्धित विभागको डिप्टी डाइरेक्टर म्याडमहरू, सरहरू यहाँ आउनु भएको छ। अब यसलाई सुचारू रूपले ट्रेनिङ गर्नुको लागि हाम्रै मान्छे इन्स्ट्रक्टर एकदम उहाँहरूको कम्पनीमा सुइटेबल छ, कम्पनीले चाहेको लुगा सिलाउने सुइटेबल इन्स्ट्रक्टर पाउँछ भने उहाँलाई एपोइन्ट गरेर उहाँले इन्स्ट्रक्टर बनाउने हो, सिकाउने पनि। नत्र भने उहाँहरूले जो चाहिन्छ, जुन कुराको लागि उहाँहरूले सिलाउने हो, उहाँहरूले इन्स्ट्रक्टर ल्याउनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ। ध्यानसँग ट्रेनिङ गर्नुहोस्। सरकारले तपाईहरूलाई नै सिकाउने होइन, यस्तो सरकार त कहीँ छैन होला हौ सायद, मलाई त त्यस्तो लाग्छ। ट्रेनिङ पनि मलाई दिने, लु हौ तिमी ट्रेनिङ गर्दैछौ, भोक लाग्यो भने 300 पनि दिनको दिने। यो कहीँ पाउँछ र संसारमा? मान्छे त पैसा तिरेर ट्रेनिङ गर्न जान्छ। अहिले डाक्टर ट्रेनिङ गर्नु जाँदाखेरि वर्षको 25 लाख रुपियाँ तिर्नुपर्छ। 25 लाख पैसा तिरेर डाक्टर पढेर आएर नोकरी पाइन्छ। तर आज गाउँलेको लागि आज यो फेसिलिटी दिँदैछ सरकारले, ट्रेनिङ गर्नेलाई पनि पैसा दिने, ट्रेनिङ गरिसकेपछि नोकरी पनि दिने। भनेपछि ट्रेनिङ गर्दा पनि त भोक लाग्छ, खाना खानुपर्छ, घरमा नानी हुन्छ, के के किन्नु पर्यो भनेर सरकारले योजना बनाएर सिक्किम सरकारको इन्डस्ट्री डिपार्टमेन्टबाट तपाईहरूलाई महिनाको 9,000 भनौँ, 3 3 9 भएन, 300 रुपियाँ दिनको हाजिरा सेलेरी दिएर ट्रेनिङ गराएर के गर्ने भन्दाखेरि तपाईहरूलाई नै नोकरी दिने। त्यो पनि अन्तर्राष्ट्रिय स्तरको एउटा कम्पनीले तपाईहरूलाई त्यहाँ नियुक्त गरेर ड्युटी दिने। आज यो फेसिलिटी गेजिङ बर्मेकको मङ्सेल बर्फोक यो तपाईको याङसुम जिपियुमा अवस्थित भएको इन्डस्ट्रीमा फाइदा पुग्दैछ। याङसुम में जो मंगसेल में अवस्थित जो हमारा इंडस्ट्री है, बहुत पहले से ऐसे ही पड़ा था, अब शुरू होने जा रहा है सर। तो उसके लिए हम क्या कर सकते हैं, गवर्नमेंट के तरफ से उनको सपोर्ट करना चाहिए। तो तुरंत सर ने बोला, हम लोग जितना भी ट्रेनिंग करना होगा यहाँ को कारीगर को ट्रेनिंग करने के लिए पैसा सरकार देंगे। ये आपको कितना बड़ा सपोर्ट मिल रहा है कि सरकार दिन में 300 रुपीज, जो तपाईहरू सुन्नुहोस् है राम्रो, जो पनि तपाईँ ट्रेनिङ गर्नुहुँदैछ, ट्रेनिङ गर्दा पनि हाजिरा दिनको 300 रुपियाँ पाउनुहुन्छ। तर लाखे भनेर घाँस हालेर आउँछु अनि यहाँ सिक्छु भन्नु चाहिँ हुँदैन। बुझ्नुभयो नि मैले भनेको? यो एउटा फ्याक्ट्री हो, यो एउटा इन्डस्ट्री हो, कानुनी कारवाही हुन्छ, उहाँको एउटा रुल्स हुन्छ, रुलभित्र चल्नु पर्यो। 8 घण्टा कम्पलसरी हामीले ड्युटी दिनु पर्यो, काम दिनु पर्यो। तपाईहरूलाई ट्रेनिङ गराउनु सरकारले अघि नै हाम्रो डाइरेक्टर साहबले हामीले सल्लाह गरेका छौँ, एप्रुभ भइसकेको छ फाइल। जतिजनाले ट्रेनिङ गर्नुहुन्छ, 50, 100, 200, 300, कसले ट्रेनिङ गर्ने? यति उति पढेको पर्दैन, आँखा देख्ने, काम गर्नु सक्ने, यहाँ बसेर लुगा सिलाउनु सक्नेले यहाँ एपोइन्टमेन्ट पाउँछ। उमेरको पनि अहिले छैन, अब साह्रै आँखा नदेख्ने उमेर बुढोले त सकिँदैन। तर यो फ्याक्ट्रीमा चाहिँ तपाईँहरू जसले पनि नपढेकोले पनि गर्नु सक्छ, पढेकोले पनि गर्नु सक्छ। म मास्टर हुँ भनेर घरमै छु भने तपाईँ आएर ट्रेनिङ गर्नुहोस्। अहिले त्यसै 200 रुपियाँ, 100 रुपियाँ पैसा कसैले दिँदैन। ट्रेनिङ गर्दा पनि सरकारले पैसा दिन्छ। ट्रेनिङ खत्म करने के बाद कंपनी आप सैलरी हमारे जितने भी कारीगर होंगे आपको सरकार की जो लेबर एक्ट के तहत जो भी मिलना चाहिए उसी तरह आपको देना पड़ेगा, क्योंकि कानून हम लोग ने बना है सिक्किम में। जो कारीगर होगा, जो रूल अपना अपना होगा सिक्किम सरकार के तरफ से आपको इम्प्लीमेंट करना होगा। और हमारे जो भी कारीगर यहाँ का एम्प्लॉय होगा, ये रूल्स एंड रेगुलेशन के तहत आपको सैलरी देना होगा। ये मानते हो ना? मानते हैं। उनी गएर एउटा दोकानमा गएर यसो कपडा हेर्दाखेरि सिक्किमको लोगो, सिक्किमको ट्याग लागेको कपडा अमेरिकामा लाउँदैछन् भने, जस्तै अहिले हामी थुप्रोवटा अन्य कम्पनीको विदेशको लुगा लाउँछौँ, आज सिक्किमको पनि त्यस्तै ट्याग भएको लुगा America, Japan, England, Nepal, Bhutan, चाइनाको कति सामान हामी किन्छौँ, आज सिक्किमको सामान पनि मङ्सेलबाट लगेको सामान विश्व बजारमा हुँदाखेरि आज सरकार मात्र होइन, हामी गाउँलेहरूलाई पनि गर्वको कुरा हुन्छ। अब यहाँ पनि इन्डस्ट्रीमा के छ, तपाईँहरू जम्मै लागे परौँ, हामी आउनुहोस्, त्यसै घरमा फोन हेरेर के के गरेर नबसौँ, मिलाएर आउनु, पैसा पनि कमिन्छ, स्किल पनि। भोलि नानीको लुगा सिलाउनु कहीँ जानु पर्दैन नि, मास्टरकोमा जानु पर्दैन, तपाईँ आफै मेसिन राखेर खेरेर पार्दा आफ्नो घरको लुगा, बाबुको, सासूको, ससुराको, छोरा सबैको लुगा सिलाउन जान्ने तपाईँ आफै भयो, अर्को पैसा पनि पायो, फाइदै फाइदा भयो। यसले गर्दाखेरि सरकारले त्यति दिँदा पनि नोकरी गर्दैछ। अब यहाँ पनि त्यो ट्रेनिङ गरेर बादमा पनि तपाईँहरूले फाइदा पाउने योजना छ।